सुरुमा हामीले इन्टेक स्टार्ट गर्ने बेला के बुझ्नुपर्छ भन्दाखेरि हरेक कन्ट्रीको फरक फरक इन्टेकहरू हुन्छ। त्यसै गरेर युएसको पनि विभिन्न इन्टेकहरू छन्। इन्टेकको कुरा गर्दाखेरि युएसमा फल भनिन्छ, अर्को हामीले समर भन्छौँ र त्यस पछाडि आउने इन्टेक भनेको हामीले स्प्रिङ इन्टेक भनेर भनिन्छ। र सबै इन्टेकको फाइदा र बेफाइदाहरू आफ्नै छन्। डोमिनेन्टली युएसमा हुने इन्टेक भनेको हामी फल र स्प्रिङ भन्छौँ। र समर इन्टेकको कुरा गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि यो बिचको मिडियोकर अथवा बिचमा फिलर इन्टेक भनेर बुझ्न सकिन्छ। जस्तै कतिपय विद्यार्थीहरूले अरू कन्ट्रीबाट हामीले डिसिजन लियौँ, कतिपय विद्यार्थीहरू डकुमेन्टेसन बनेको थिएन, उहाँले अगस्त पनि भ्याउनु भएन, ज्यान पनि भ्याउनु भएन र मार्चतिर जान चाहनुहुन्छ अथवा मेतिर जान चाहनुहुन्छ, अलिकति ग्याप लिन मन छैन भने उहाँहरूले टार्गेट गर्ने इन्टेक भनेको समर इन्टेक भनिन्छ। तर समर इन्टेक चाहिँ एज अ काउन्सिलर मैले चाहिँ विद्यार्थीहरूलाई रिकमेन्ड गर्दैन, because summer इन्टेकको आफ्नै घाटाहरू छ। Because filler intake भएको कारणले गर्दा हरेक युनिभर्सिटीको समरमा ओपनिङ हुँदैन, त्यस कारणले गर्दा हामीले रोजेको कोर्स पाउन गाह्रो हुनसक्छ अथवा हामीले खोजे जस्तो स्कलरसिपको फन्डिङ कमी हुनसक्छ। Because समरमा अधिकांश विद्यार्थीहरू फल र स्प्रिङमा जाने कारणले गर्दा स्कलरसिप ग्रान्ट भइसकेको हुन्छ। सो पुल घटेको कारणले गर्दाखेरि समर इन्टेकमा अलिकति स्कलरसिपको चान्सेसको कमी छ, हामीले रोजेको युनिभर्सिटीको ओपनिङ पनि कम हुन्छ। त्यस कारणले गर्दाखेरि यस तपाईँहरू रसमा हुनुहुन्छ भने चाहिँ गर्नु समर इन्टेक, तर स्कलरसिप खोजिरहनु भएको छ अथवा हजुरले रोजेको कोर्स अलिकति युनिक छ भने please try to avoid summer intake. Now let's move towards fall intake. Fall intake अथवा August intake, August September intake हामीले जुन भन्छौँ त्यो चाहिँ मेन इन्टेक भनेर बुझ्न सकिन्छ। जस्तो नेपालमा पनि हामी एसईई पास भइसके पछाडि वैशाख जेठ असार अथवा जेठ असारतिर चाहिँ भर्ना लिन्छौँ। त्यसै गरेर जुन जेठ असार नेपालको लागि मेन इन्टेक हो भने युएसको लागि मेन इन्टेक भनेको के हो त भन्दाखेरि फल इन्टेक। र फल इन्टेकको फाइदाहरू आफ्नै छन्। जस्तो फल इन्टेकको पहिलो फाइदा भनेको युनिभर्सिटीहरूको हरेक युनिभर्सिटीको ओपनिङ फलमा हुन्छ, जस कारणले गर्दाखेरि फाइदा के भयो त आफूले रोजेको कोर्स हामीले पढ्न पाइयो। अर्को कुरा भनेको बजेट एलोकेट भएको हुन्छ। फलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबै डोनेसन आएको अथवा युनिभर्सिटीको रेभिन्यू जेनेरेट भएकोलाई अब म यो इन्टेकमा यति स्कलरसिप छुट्याउँछु है भनेर युनिभर्सिटीले स्कलरसिपको लागि फन्डिङ छुट्याएको हुन्छ। सो फाइदा के भयो त फलमा एप्लाई गर्ने विद्यार्थीहरूले त्यो स्कलरसिपमा डिरेक्ट अट्याक गर्न पाए अथवा डिरेक्टली लिन पाए, जस कारणले गर्दाखेरि फ्रेस स्कलरसिपमा उहाँहरूले हात हाल्न पाउनुभयो र स्कलरसिपको फाइनेन्स अथवा स्कलरसिपको जुन अमाउन्ट हुन्छ अलिकति धेरै हुन जान्छ फल इन्टेकमा। सो फाइदा भनेको फल इन्टेकको के रहेछ, ओपनिङ धेरै हुँदो रहेछ, स्कलरसिपमा हामीले डिरेक्ट इन्ट्री पायौँ, जस कारणले गर्दाखेरि स्कलरसिपमा त्यही प्रोफाइलले एप्लाई गर्दाखेरि ज्यानमा अलिकति कम स्कलरसिप हुनसक्छ, फलमा हामीले अलिकति बेसी पाउन सक्छौँ। सो स्कलरसिपको अलिकति बेसी फन्डिङ हुँदो रहेछ। र तेस्रो फाइदा भनेको फल इन्टेक मेन इन्टेक भएको कारणले गर्दा हरेक युनिभर्सिटीको ओपनिङ यतिखेर हुने कारणले गर्दाखेरि भिजामा सिटको डिमान्ड पनि बढी हुन्छ, because युनिभर्सिटीबाट डिमान्डै बढी आइसके पछाडि त्यही अनुसारको एम्बेसीमा डिमान्ड हुन्छ, जस कारणले गर्दाखेरि मार्जिनली हामीले के पनि देख्न सक्छौँ भन्दाखेरि फलको फाइदा भनेको भिजा रेट अलिकति हाई हुन्छ। डेटा हामीले हेर्छौँ भने फलमा र स्प्रिङमा भिजा हुने ग्रान्ट जुन डेटा छ फलमा अलिकति ज्यादा र स्प्रिङमा थोरै मात्रामा कम हुन्छ। यो होइन कि स्प्रिङमा भिजै लाग्दैन, थोरै थोरै मात्र कम हुन्छ हाम्रो स्प्रिङमा। अब त्यस पछाडि हामी कहाँ जान्छौँ भन्दाखेरि फल इन्टेक सकिने बित्तिकै हामी स्प्रिङमा जान्छौँ। अब कतिपय विद्यार्थीको के हुन्छ भन्दाखेरि मेबी फलमा उहाँहरूले अगस्तमा अरू कन्ट्री टार्गेट गर्नुभएको थियो, अनलकिली भिजा लागेन, अथवा उहाँहरूले ब्याक पेपर दिनुभएको थियो, रिजल्ट आएको थिएन, अथवा आइएल्स एसएटिज दिँदाखेरि अलिकति टाइम लाग्यो र मेन इन्टेक हामीले भ्याइएन भने स्प्रिङ इन्टेकमा हामी गइन्छ। र स्प्रिङ इन्टेकको पनि फाइदा आफ्नै छ, because अरू कन्ट्री ट्राई गरेर हामीले फेरि रिएप्लाई गर्न पायौँ। र स्प्रिङ इन्टेकको अर्को फाइदा के छ भन्दाखेरि चाहिँ युएसको एजुकेसन सिस्टम सेमेस्टर वाइज बाँडिएको हुन्छ। हो, वर्षमा 12 महिना हुन्छ, तर पढाइ भनेको युएसमा 9 महिना मात्र हुन्छ। त्यस कारणले गर्दाखेरि 3 महिना जुन हामीले भ्याकेन्सी पाएको हुन्छ अथवा 3 महिना जुन भ्याकेन्ट छ यो भनेको स्टुडेन्टहरूको लागि समर ब्रेक भनेर बुझ्न सकिन्छ। र स्प्रिङ इन्टेकमा एप्लाई गर्दाखेरिको, I mean ज्यान इन्टेकमा अथवा फल विन्टर इन्टेकमा अप्लाई गर्दाखेरिको फाइदा के छ भन्दाखेरि चाहिँ जनवरी, फेब्रुअरी, मार्च र अप्रिल चाहिँ हामी पढ्छौँ। त्यस पछाडि मे, जुन, जुलाई जुन यो बिदाको समय छ यसमा हामीले के गर्न पाइन्छ भन्दाखेरि रिसर्च गर्न पाइयो, अथवा हजुरले कुनै इन्टर्नसिप गर्न खोजिरहनु भएको छ भने इन्टर्नसिप गर्न पाउनुभयो। र फाइदा के भयो भन्दाखेरि 4 महिना पढ्ने बित्तिकै हामीले ब्रेक पाइयो र ब्रेक पाइने बित्तिकै त्यो ब्रेकमा हजुरले अन क्याम्पस काम गर्न पाउनुभयो, रिसर्च गर्न पाउनुभयो, अर्थात् फन्डिङ हजुरले के गर्न पाउनुभयो त मेन्टेन गर्न पाउनुभयो। सो फाइदा के रहेछ? यस स्कलरसिपको कमी भयो, तर फाइदा भनेको फन्डिङ आफैले काम गरेर चाहिँ युनिभर्सिटीलाई पे गर्न पाउनुभयो। सो फाइदा के रहेछ? आफै फन्डिङ म्यानेज गर्न पाउनुभयो, अरू कन्ट्रीबाट एप्लाई गरिसके पछाडि रिजेक्सन आएको छ भने पनि मजाले ज्यान इन्टेक गर्न पाइयो। र आइएल्स एसएटिजहरूमा अगस्तमा भ्याउनु भएको छैन अथवा इन्टरभ्यू डेट पाउनु भएको छैन भने अलिकति लेनदेन गरेर त्यसमा एप्लाई गर्न सकियो। सो यो रह्यो हाम्रो इन्टेकको कुरा।